गाइस, सेवा नमस्ते हजुर सबैलाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ। It's me Rejina Rai. जो जो नयाँ हुनुहुन्छ आका नानी नो। अनि I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि अहिले चाहिँ म दिउँसोको 1 बजीदेखि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म घरबाट स्टार्ट गरेको। कति फर्मबाट स्टार्ट गर्नु है, कति फर्मबाट स्टार्ट गर्नु, जतिखेर पनि फर्मबाट देखाएको छ, फर्मबाट देखाएको छ भिडियोमा होइन। मान्छेहरू हेरिबस्नेलाई पनि वाक्क लाग्दो हो। अनि आज चाहिँ मैले घरबाट स्टार्ट गरेको। अनि आज मैले अहिले भर्खरै सबै लुगा धोइसकेर यहाँ भोलि सुकाएको छु। लुगा पनि यति छ त, आफ्नो मात्रै हो त, बुढाको, छोराको, छोरीको, हुँदा हुँदा भाइको, आफ्नो मेरो भाइको पनि धुनुपर्छ। आफ्नो 4-5 जनाको लुगा एकैचोटि धुनुपर्छ। अनि लुगा धोइसकेर सुकाएर अहिले फेरि भिडियो ला। अनि त्यही हो, यसले चकचक गरेर यहाँ राखेको रुँदैछ। हाई गरिदिनु न ल, सबैजनालाई हाई गरिदिनु, छिटो हाई गरिदिनु, छिटो छिटो छिटो। ल हेलो, खै हाई गरेको, हाई गर्नु, हाई हाई। मेरो छोराले पनि हाई गर्दैछ। यहाँ हेर्नुहोस् न मेरो फुल, यहाँ यो अघि मैले सर्ट भिडियोमा हालेको थिएँ, के भएर यो के भएको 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 हेर्नुहोस् न हौ। यति महँगोमा 40 रुपियाँ बोटले मैले सेन्जेरा फुल लिएको। मलाई सेन्जेरा फुल एकदम मनपर्छ। गाउँमा मात्रै देखाएको थिएँ, यहाँ त देखाएको थिइनँ। अनि देखिहालेर नर्सरीमा गएको, देखिहालेर लिएको त। अघि मेरो छोराले त उखालिदिएर पडाकपुर्क उखालिदिएछ। अब यो मर्छ, अब भरे यसलाई बेलुकै सारिहाल्नु पर्ने। चकचके यहाँ अघि झरेको छ, चकचके बाँदर। नो है छोरा, नो है। अनि त्यही हो साथीहरू। अनि म अस्ति निकै दिन भिडियो नआउनुको कारण चाहिँ घरकै नजिक इनार खनेको। पहिला यहाँ एउटा इनार थियो, त्यसमा पानी आएन। अनि हामीले चाहिँ यहाँ अहिले योचोटि चाहिँ यहाँ खनेको इनार। यस्तो गहिरो छ, तल केही देखिएको छैन नि साथीहरू, सेतो सेतो पानी देखेर चाहिँ 50 रिङ गएको छ नि त। अनि 50 रिङ भनेको कति फिट होला साथीहरू, आफै विचार गर्नुहोस्। यो कति होला, आधी फिट होला यति। 50 रिङ भनेपछि कति फिट होला। अनि त्यही हो साथीहरू। अनि सबै घरहरू लाख थाली छ, सबै फोहोरै फोहोर छ, किनभने माटोहरू यति यति छ, मिलेको छैन। यताउता लुगा झन्डाङ झुन्द्रुङ झुन्द्रिरहेको छ। मेरो घर जहिले यस्तै हुन्छ क्या, अलिक है बच्चाहरू भएपछि है सफा गर्नु भन्छ कि मान्छेको मन हो भन्छ कि, तर खै मलाई चाहिँ किन मनै लाग्दैन सफा गर्नु। भात्राक मुत्रुक ए टिन यता छ। अनि यहाँ मेरो कुखुरा खोर, यसलाई यता साइडमा राखेर यहाँ चाहिँ मैले एउटा सोचेको छु साथीहरू, फुल बनाउने, फुलबारी बनाउने, सानो फुलबारी बनाउने यहाँ सोचेको छु। अब कहिले हुन्छ थाहा छैन, सफाइ गरिसकेको छुइनँ। मेरो कुखुरा चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू। अब चाहिँ पुसमा खाऊँ भनेको पुसमा अलिक कलिलो होला जस्तो भयो। अनि पुस माघतिर चाहिँ, पुस अन्तिम माघमा चाहिँ खानु पर्ला भन्ने सोचेको छ। अहिले चाहिँ यिनीहरूलाई टन्नै टन्नै दाना दिँदैछु नि त, फिटको दाना यति मजाले खान्छ, हातै ठुङ्दिन्छ, डर लाग्छ। अनि त्यही साथीहरू नि, आज चाहिँ म पर मेरो दिदीको नयाँ फर्ममा जान लागेको, नयाँ फर्म देखाउनु लागेको। मेरो दिदीले नै मेरो नयाँ फर्म कस्तो बन्दैछ मलाई गएर देखा न देखा भन्दै हुनुहुन्छ। अनि म चाहिँ अब त्यहाँ जान्छु अनि तपाईँहरूलाई देखाउँछु है ल। नानाको, मेरो दिदीको, माइली दिदीको फर्ममा आइसकेको छु, नयाँ फर्ममा। ए यहाँ हेर्नुहोस् है नाना, तपाईँको फार्म यस्तो बन्दैछ, नयाँ फार्म, ठुलो चटक्कको। ए गले लु यहाँ बस काले। ए यहाँ चाहिँ पहिला नानाको घर थियो। एकछिन बसेर यहाँ यसो देखाउँ न। दुई कोठा घर थियो अनि दुईवटा सुँगुर खोर निस्किएको छ है नाना यहाँ। अनि यो चाहिँ बाहिरको बार भयो, बाहिर मान्छे कोही नछिर्ने बार भयो है। अनि जम्मा जम्मी 6वटा खोर बनेको छ, 6वटा। अनि एउटा सानो खोर पनि छ, एउटा माउ मात्रै अट्ने। यहाँ यतिमा एउटा माउ अट्छ नि त, यो एउटा खोर भयो, योसँग 7वटा। यहाँ तल्लो डिल भयो यो। ए, अब ढलाइ गर्ने बेला हुन आँट्छ। यो चाहिँ स्पेस भयो है, स्पेस। यहाँ बाटो छ, यहाँ तल माथि गर्ने बाटो, दाना ओसार्ने। यहाँतिर दाना एउटा एउटा ड्रम राख्दा हुन्छ, अट्छ नि त। यहाँ दाना घोल्दा पनि हुन्छ। अनि यस्तो छड्केछ, यहाँबाट यस्तो ठाडो अनि यस्तो ओह्रालो छ है। यो चाहिँ मेरो नानाको नयाँ फर्म, पुरानो फर्म त्यही तल सिधा तल छ नि, तल खोला। पुरानो फर्मको टनेरा सनेरा सबै भाटासाटा निकालेर अहिले यस्तो छ। अनि पारीहरू चाहिँ यस्तो छ। हाम्रो पारी रोडमा चाहिँ टिफर यति धेरै कुद्दैन। अनि खोला चाहिँ हेर्नुहोस् न यति कालो छैन, यो टिफरहरू कुदेपछि खोलाको त हालत बेहाल हुन्छ, यति कालो। अनि आज चाहिँ काम रोकिएको छ। आज त्यहाँ पल्लो दिदीको इनारमा पानी आएन अरे, अनि इनार सफा गर्नुलाई जानुभएको छ भेनाहरू। अनि आज काम रोकिएको छ, अब भोलिदेखि हुन्छ होला। त्यही काम रोकिएकोलाई म भिडियो बनाइहालेको, फेरि भिडियो बनाएको देख्यो भने मलाई त फेरि मार्छ, कराउँछ सबैजनाले मलाई, भिडियो किन बनाएको नक्कल। त्यही नाना हेर्नुहोस्, पुरानो फर्म उफ त्यस्तो छ। यो माइजूहरूको फर्म, यो तपाईँहरूको फर्ममा छैन। अनि तल अलकत्र झारिरहनु भएको छ। अनि नयाँ अलकत्र हिजो मात्रै झार्नु भएको थियो, तर नयाँ अलकत्र छैन। नयाँ अलकत्र हिजो झार्नु भएको थियो, कहाँ राख्नुभएछ? त्यहाँ तल पुरानो फर्ममा होला। हिजो 50वटा नयाँ अलकत्र काटेको झार्नु भएको छ। यता हाम्रो यता पाउँथ्यो नकाटेको, तर त्यो अहिले छैन रहेछ। अस्ति खोला आएदेखि त्यति धेरै स्टोकमा छैन रहेछ र हाम्रो भेनाले उता भक्तपुर गएर ल्याउनु भएको छ, त्यहाँ तल होला। अनि यस्तै छ, ठुल्ठुलो खोर छ नाना, हेर्नुहोस् ठुल्ठुलो खोर छ। अब यहाँ डुर बनाउँछ होला, बाहिरबाट दिने बनाउनु भन्नु सजिलो हुन्छ नि त। यहाँ ढोका, यो सुँगुर छिर्ने। मेरो पुटु खेलिरहेछ, पुटु नो है आक्का खानुहुन्न है। दुईवटा खोर ठुल्ठुलो राम्रो चटक्कको बनेको छ। अब यहाँ टनेला लाउनु बाँकी नै छ है। ए चक्लेट खाँदैछ, लु खाऊ खाऊ खाऊ। ए ढलाई गर्नुलाई बालुवा सालुवा पनि रेडी छ। अब सिमेन्ट ल्याएपछि ढलाई गर्नुपर्छ। अनि यतिमा खर्च कति भयो होला त? अनि पुरानो फर्मभन्दा राम्रो, एकदमै राम्रो बनेको छ। पुरानो फर्म चाहिँ अब हुनु त पुरानो फर्म तेर्सो सजिलो थियो भने यो पनि सजिलै हुन्छ नि। यहाँबाट आयो अलिकति उकालो दाना, अब त्यहाँ तल किचन बनाउनु हुने अरे, अनि पहिला पुरानोमै किचन बनाउनु हुने अरे, अनि त्यहाँबाट अलिक बोक्नु उकालोमा गाह्रो, नभए त एकदमै सजिलै छ। टक्क यहाँबाट आयो, दाना यसरी हाल्यो टक्क। तर अलिक यहाँ यसमा लिदी बग्ने चाहिँ कता हुन्छ त्यो चाहिँ अलिक उ भयो क्या, त्यसको लिदी बग्ने कहाँ हुने रहेछ यसको, त्यो चाहिँ उतै हुन्छ होला, उतैबाट यसरी बगाउँछ होला सायद, त्यस्तै हुन्छ होला। अनि मेरो माइली दिदीको है यो चाहिँ साथीहरू नयाँ फर्म, सुँगुर फार्म भत्केर पहिलाको अब बाढीले लगिहाल्यो। यहाँतिर फर्म कति धेरै थियो, बाढीले सबै लग्यो। अनि मेरो माइली नानाले चाहिँ जग्गा खोज्दा पनि नपाएर पुरानो ठाउँमै बनाउनु भएको। त्यहीँ बस्नु है। यस्तो छ नयाँ फर्म, एउटा अलिक टाढोबाट देखाउँ न। इस नयाँ फर्म यस्तो छ तपाईँको। पुरानो फर्म उफ तल यस्तो छ, पुरानो फर्म सबै भत्केर यस्तो छ। खोलातिरको हाल बेहाल छ सबै चाहिँ। खोलामा सुँगुर पाल्नेहरूको सबै अहिले अब बगाएपछि ठाउँै छैन, अनि लिदी सबै खोलामै बगिरहेछ अहिले। यस्तो चाहिँ नगर्नुपर्ने, छिट्टै उठाउँछ हामीलाई फेरि। हेर्नु है नाना, लु तपाईँको फर्म रेडी भइसकेको छ। अब ढलाइ गर्नु बाँकी छ, अनि माथि टनेल हाल्नु बाँकी छ, वारपार निकै काम छ, काम त धेरै बाँकी छ। जे होस् यतिको यहाँ अब कस्तो थियो नि त पहिला जग्गा, अड्कले बड्कले थियो। अनि कति मजाले यो काटेर, माटो काटेर, भित्ता काटेर यस्तो चिल्लो बनाउनु भएको छ। यहाँतिरको बासिन्दाहरूलाई त अब नेवारै भन्छौँ हामी, उहाँहरूलाई त कति सजिलो सजिलो। अब पहिला यस्तो सासानो कल्ला थियो, यस्तै सासानो कल्ला, अहिले हेर्नुहोस् 3 कल्ला यहाँ यस्तो दामी बनाइदिएको छ। पछि अब बाढीले लगेन भने त दामी 3 कल्ला निस्क्यो। उहाँहरूको धान मजाले फल्छ क्या, उहाँहरूलाई पनि फाइदा हामीलाई पनि फाइदा क्या। छोडिराखेपछि कुनै छोडिराख्दाखेरि उनीहरूलाई मजै मजा। अब यत्रो यत्रो कल्ला बनाइदिएको छौँ हामीले। पछि हामी जाँदाखेरि, उठेर जाँदाखेरि यो ढलाइहरू गरेको पनि सबै उकाइदिनुपर्छ, सफा यस्तै बारी बनाइदिनुपर्छ, यस्तै बारी बनाइदिनुपर्छ है।
है। अनि उहाँहरूलाई त कति फाइदा फाइदा, वर्षै पछि पैसा आउने, अनि बारी पनि राम्रो बनाइदिने। अनि हामीले यहाँ छोडेको भए यो बारी यहाँ दुई तिन कला सासानो निस्किन्थ्यो, तर हाम्रो भेनाले छोडेन। अनि यति राम्रो बारी तिन कला त ठुल्ठुलो निकालिदिएको छ, हेर्नुहोस् न यस्तो है। अनि यो बाहिरको बारै भयो, यहाँबाट यता कतै ढोका राख्दैन, ढोका एकैताल त्यहाँ मुनि राख्नुहुन्छ ल। हेर्नु तपाईँको फर्म यस्तै छ नाना, राम्रो छ।